नमस्कार। नीलहरिकृत सुख सागर श्रीकृष्ण चरित्र चतुर्थ स्कन्ध अध्याय 15 यसरी प्रस्तुति हुँदैछ। राजन अन्न हुँदैन भूमि तलमा, भोका सबै छौँ भने ठाडै बिन्ती गरे प्रजा सकलले, ज्यादै निदौर बनी। धर्मात्मा पृथुले सुनेर तिनको त्यो प्रार्थना त्यही घरी पृथ्वीलाई निमाउने सुर गरे जागेर रुद्रैसरी। तीखो तिर लिएर दिव्य धनुमा जोडेर खैँचे जब गौको रूप धरेर भूमि भएले भागिन् तुरुन्तै तब। सारा देश घुमिन् दिशा र विदिशा सर्वत्र चालिन् तर छोडेनन् पृथुले राजित भई बिन्ती गरिन् आखिर। मेरो केही अपराध छैन नृपते, पारी कठोरी मना यस यति दिन मलाई मार्न यसरी इच्छा गरेको किन? पहिलेका सब अन्न औषधिहरू राजा अधर्मी हुँदा मैले ग्रास गरे दबे सबमा यज्ञ दिनैमा सिँदा। मैले ग्रास गरे दबे सब ममा यज्ञ दिनैमा सिँदा। बाछो उत्तम पात्र व्यक्ति दुहुनी राम्रो गरी कल्पना, जो चाहिन्छ मबाट लौ दुहुनुहोस् गर्छु म यो प्रार्थना। धेरै भिड पहाड छन् जति ममा सम्याउनुहोस् ती पनि, वर्षाको जल थामियोस् जहीँ तहीँ मैदान राम्रो बनी। यस्ता दिव्य कुरा सुनेर नृपले बेसै भन्यौ लौ भनी, बाछो भई मनु हातमै सब दुए अन्न दि धेरै अनि। जम्मै ती ऋषिले बृहस्पति भए बाछो र वेदै दुए, बाछो इन्द्र भएर देवगणले सोमा दिन नदुए। त्यस्तै दानव दैत्यले पनि सुरा गन्धर्वले गान र आफ्नो काव्य दुए समस्त पितृले गर्दै ठुलो आदर। भूत प्रेत पिशाच राक्षसहरू ती डाकिनी साकिनी सिंह व्याघ्र मृगादिले पनि दुए चाहिन्छ हो यो भनी। पारी पर्वत चूर्ण चूर्ण धनुले ठोकेर धेरै अति सम्याए वसुधार खेतहरूमा उब्जा हुने भो अति। धेरै गाउँ र गोठमा सहरमा रैती बसाए अनि पृथ्वीको पनि खुब आदर गरे छोरी भयो लौ भनी। रैतीको सब गाँस बास सुखको बाँधेर राम्रो थिति, राजाको सय सुमेध मखको इच्छा हुनाले अति। ब्रह्मा व्रत पवित्र क्षेत्र मनुको त्यही ठाउँमा नै गई ठुलो यज्ञ सुरु गरे नियममा भार्या समेतै रही। ब्रह्मा शङ्कर लोकपालहरूका साथै जहाँ श्रीपति सर्वात्मा भगवान स्वयं प्रकट भए आनन्द पारे मती। दिन्थिन् भूमि जहाँ सधैँ नृपतिले जे जे चिताए पनि। बग्थे दुध दही मही बिट घिउहरू खोला सरीका बनी। बग्थे दुध दही मही घिउहरू खोला सरीका बनी। दिन्थे पर्वत अन्न सिन्धु बढिया रला दिदिन्थे तहाँ। कोसेली सब लोकपालहरूले तोयगे भूमिमा। देखि ती पृथुको महोदय ठुलो देवेन्द्र सन्तापिए। घोडा अन्तिम यज्ञको कपटले हर्ने इरादा लिए। घोडा अन्तिम यज्ञको कपटले हर्ने इरादा लिए, हर्ने इरादा लिए। क्रमशः।